नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। विभाजनको संघारमा नेपाली कंग्रेस सभापति देउवा पद छाड्न तयार हुनु भएन। विशेष महाधिवेशनमा बुधबार बिहानदेखि मतदानका प्रक्रिया सुरु हुँदै। सेवा र व्यवस्थापनमा सुधारिँदै भैरवाको भीम अस्पताल सेवा मापन र गुणस्तरमा भयो लुम्बिनी प्रदेशमा दोस्रो। बुटवलको तिनाउ नदी भूमि जोखिमपूर्ण बस्ती। रोजगारीको लोभमा सहरमा बस्न खोज्ने गरिबहरू नयाँ पुल बन्न थालेपछि कहाँ जाने पिरलो। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय। काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता आज बुधबारदेखि सुरु हुँदै। लिगको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेपाली कंग्रेस विभाजनको संघारमा पुगेको छ। सभापति देउवा पद छाड्न तयार नभएपछि कंग्रेस विभाजनको संघारमा पुगेको हो। एक रिपोर्ट।
नेपाली कंग्रेसमा नेतृत्व परिवर्तनको माग र विशेष महाधिवेशनको अडानमा सहमति जुट्न नसक्दा पार्टी विभाजनको संघारमा पुगेको छ। सभापति शेरबहादुर देउवा नेतृत्व परिवर्तनमा तयार नभएपछि आपसी संवाद भाँडिएको छ भने विशेष महाधिवेशन पक्षधर नेताहरू नयाँ नेतृत्व चयनको सहकार्यमा जुटेका छन्। सहमति नभए विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुने सम्भावना बढेको छ। विधान संशोधन र पार्टी सुधारका प्रस्तावहरू पनि पारित भएका छन्। सहमतिका लागि मंगलबार राति अबेरसम्म गरिएको पहल निष्कर्षमा पुग्न नसकेपछि कंग्रेस विभाजनको संघारमा पुगेको छ। विशेष महाधिवेशन पक्षधरले राखेको नेतृत्व परिवर्तनको अडानमा सभापति शेरबहादुर देउवा तयार नभएपछि आपसी संवाद भाँडिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने सहकार्यमा जुटिसक्नु भएको छ। संस्थापन र विशेष महाधिवेशन पक्षधर नेताहरू सहमति जुटाउन दुई दिनदेखि नै निरन्तर संवादमा थिए। विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिबाट स्वामित्व लिन र हलबाट पारित भएको नीति तथा पार्टी सुधारका प्रस्तावलाई कार्यान्वयनमा लैजान मंगलबार संस्थापन पक्ष तयार देखिएको थियो। नेतृत्व परिवर्तनका विषयमा समेत सहमति खोज्ने पहलका लागि विशेष महाधिवेशनको निर्वाचन कार्यतालिका पछि धकेलिएको थियो। संस्थापन पक्षले मंगलबारका लागि बोलाएको केन्द्रीय कार्य समिति बैठक पनि बुधबार बिहान 8 बजेका लागि सारिएको थियो। मंगलबारको वार्तामा संस्थापन पक्षबाट सहभागी नेताहरू बालकृष्ण खाँड र रमेश लेखकले विशेष महाधिवेशनको स्वामित्व स्वीकार गर्न र त्यसले पारित गरेका नीति तथा पार्टी सुधारका प्रस्ताव कार्यान्वयनमा समस्या नभएको बताउनु भएको थियो। विशेष महाधिवेशन पक्षधर नेताहरूले नेतृत्व नै प्रमुख मुद्दा भएको उल्लेख गर्दै तीनवटा विकल्प अघि सारेका थिए। पहिलो, विशेष महाधिवेशनबाटै नयाँ केन्द्रीय कार्य समिति निर्वाचन गर्ने। दोस्रो, सभापतिले राजीनामा दिने र नेतृत्वमा मात्रै निर्वाचन गर्ने। तेस्रो, संस्थापन पक्षले चाहेकै व्यक्ति समेत हुने गरी अन्तरिम सभापति बनाउने। यी सबै विकल्पमा पनि संस्थापन तयार नभएपछि हाइकमान्ड बनाउने विकल्प अघि सारेको विशेष महाधिवेशन पक्षधर नेता गुरुराज घिमिरेले बताउनुभयो। उहाँका अनुसार सभापतिलाई सेरेमोनियल भूमिकामा राखेर कार्यवाहक सभापति, महामन्त्री द्वय र चौधौं महाधिवेशनका मुख्य प्रतिस्पर्धी नेता सहितको हाइकमान्ड मार्फत पार्टी सञ्चालन गर्ने विकल्प अघि सारिएको थियो। विशेष महाधिवेशन पक्षधर नेताहरूले प्रतिनिधि सभा निर्वाचनको टिकट वितरण गर्ने संसदीय बोर्ड पनि सहमतिका आधारमा गठन गरिनुपर्ने बताएका थिए। नेतृत्वको विषयमा आफैले निर्णय दिन नसकेपछि सभापति देउवासँग परामर्श गर्न भन्दै खाँड र लेखक वार्ताकै बीचमा साँझ 6 बजे बाहिरिनु भएको थियो। त्यसपछि देउवासहित संस्थापन पक्षीय नेताहरूबीच परामर्श गरेर खाँड र लेखक पुनः वार्तामा आउनु भएन।
लेखक अब महामन्त्रीहरूको तहमा कुरा भएर मिल्यो भने मात्र हो, हाम्रो तहमा कुरा नमिल्ने भयो भन्दै देउवा निवासबाट बाहिरिनु भएको थियो।
नेपाली कंग्रेसको विशेष महाधिवेशनमा मंगलबार नयाँ नेतृत्व चयनका लागि हुने भनिएको निर्वाचन भएन। संस्थापन पक्ष र व्यवस्थापन पक्ष बीचको वार्ता लम्बिँदा निर्वाचन प्रक्रिया प्रभावित भएको थियो। विशेष महाधिवेशन पक्षधरले बुधबार बिहानबाट पनि निर्वाचन प्रक्रिया सुरु गर्ने जनाएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको विशेष महाधिवेशन अन्तर्गत आज बुधबार उम्मेदवारी दर्ताको तालिका तोकिएको छ। बिहान 8 बजेदेखि 9 बजेसम्मका लागि उम्मेदवारी दर्ताको तालिका रहेको छ। पार्टी रूपान्तरणको एजेन्डामा संस्थापन पक्ष तयार नभएपछि बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले बोलाएको विशेष महाधिवेशन नेतृत्व चयनतिर लागेको छ। विशेष महाधिवेशन निर्णायक मोडतर्फ अघि बढेपछि अब कांग्रेस विभाजनको संघारमा पुगेको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीले त्यसपछि अन्य प्रक्रिया सुरु हुने जानकारी दिनुभयो। पुस 27 गतेदेखि काठमाडौँमा जारी नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा विशेष महाधिवेशन बन्द सत्रबाट गठन गरिएको केन्द्रीय निर्वाचन समितिले नेतृत्व चयनका लागि निर्वाचन तालिका सार्वजनिक गरेको हो। यसअघि मंगलबार साँझको बन्द सत्र दुई प्रतिवेदन पारित गर्दै सकिएको थियो। मंगलबार साँझसम्म सञ्चालन भएको बन्द सत्रले महामन्त्री गगन कुमार थापाको समसामयिक राजनैतिक प्रतिवेदन र महामन्त्री विश्वप्रकाश शर्माको सांगठनिक प्रतिवेदन पारित गरेको छ। बुटवल टुडे टिभीको लागि राजनैतिक रिपोर्ट।
भैरवाको भीम अस्पताल पछिल्लो समय सुधारिँदैछ। यससँगै प्रदेशमा नमुना अस्पताल बनेको छ। एक रिपोर्ट।
भैरहवामा रहेको भीम अस्पतालले पछिल्ला वर्षहरूमा सेवा र व्यवस्थापन सुधार गर्दै गएको छ। यही अस्पताल न्यूनतम सेवा मापदण्ड र कार्यान्वयन मूल्याङ्कन लुम्बिनी प्रदेशमै दोस्रो स्थान हासिल गर्न सफल भएको हो। सरकारले लागू गरेको एमएसएस कार्यक्रम अन्तर्गत गरिएको मूल्याङ्कनमा भीम अस्पतालले 95 अङ्क प्राप्त गर्दै प्रदेशमा दोस्रो स्थान सुरक्षित गरेको हो। यस मूल्याङ्कनमा बर्दिया जिल्ला अस्पताल 96 अङ्क सहित पहिलो भएको छ। मंगलबार भीम अस्पताल परिसरमै आयोजित कार्यक्रममा अस्पताल अनुगमन मूल्याङ्कन तथा समीक्षा समितिले प्रदेशभरका ए लेभल अस्पतालहरूको मूल्याङ्कन नतिजा सार्वजनिक गरिएको हो। समितिले अस्पतालले प्रदान गर्नुपर्ने न्यूनतम स्वास्थ्य सेवा, प्रशासनिक पारदर्शिता, फोहोर व्यवस्थापन, फार्मेसी सेवा, विशेषज्ञ उपचार, निशुल्क सेवा तथा बजेट खर्चको अवस्था लगायतका विभिन्न सूचक आधारमा मूल्याङ्कन गरेको जनाएको छ। कार्यक्रममा बोल्दै अनुगमन समितिका फोकल पर्सन डाक्टर किशोर बन्जाडेले अस्पताललाई दिगो बनाउन भौतिक पूर्वाधार र उपचार व्यवस्थापनमा थप लगानी आवश्यक रहेको बताउनुभयो। जाडो मौसमसँगै बिरामीको चाप बढिरहेको उल्लेख गर्दै उहाँले चैत महिनामा थप चाप बढ्ने भएकाले अस्पताललाई कम्तीमा 100 शैय्यामा विस्तार गर्न सुझाव दिनुभयो।
यसमा यस अस्पतालको अब यो रेडिनेस छ 95% चाहिँ एउटा हाम्रो सरकारले सोचे अनुसारको यो प्रिपरेसनमा पूर्ण भइसकेको छ। तर अब यसमा गर्नुपर्ने यसलाई स्थायित्व दिनको लागि चाहिँ दुईवटा काम गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यसको इन्फ्रास्ट्रक्चर, मतलब त्यो उतापट्टिको भवनमा अपरेसनहरू 4-5वटा कोठासहितको अपरेसनको र डेलिभरीको एकदम रूपमा लिएर जानै पर्ने हुन्छ एउटा, र सँगसँगै भित्रपट्टि भर्ना गरेका बिरामीहरूलाई उपचार गर्नको लागि जुन चाहिँ तरिकाले भवन पुरानो भएर पछाडि बसिएको छ त्यो कुरालाई इम्प्रुभ नगर्दासम्म 95बाट 96 जान भने एउटा महाभारतै हो। तर त्यो मात्रै बनाउँदाखेरि अबको आवश्यकता हामी जनतामुखी हो र जनता सेवाग्राहीहरू जुन तरिकाले जाडोको मौसम यत्रो लोडेड भएर अगाडि कन्जस्टेड ठाउँ हुन्छ, यसलाई चाहिँ आउने चैत वैशाख जेठ असारमा मलाई लाग्छ यसको 40%ले बिरामी बढेरै जान्छ।
भीम अस्पतालकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वर्षा थापाले जनशक्तिको अभावका बावजुद पनि सेवा सुधारमा अस्पताल निरन्तर लागिरहेको बताउनुभयो। उहाँले मूल्याङ्कन अङ्क बढाउनु मात्र उद्देश्य नभई सेवाको गुणस्तर सुधार मुख्य लक्ष्य भएको स्पष्ट पार्नुभयो।
प्रदेशभरिमा केही अहिलेसम्म हालसम्म अनुगमन भइसकेका अस्पतालहरूमध्येमा भीम अस्पताल विगतको वर्षमा चाहिँ 94% अङ्क थियो भने यसपटक चाहिँ 95% अङ्क ल्याएर यसलाई चाहिँ हामीले विगतमा भएका उपलब्धिलाई हामीले चाहिँ यथास्थितिमै राख्न सकेको र केही विगतमा आएका सुझावहरूलाई कार्यान्वयन गरेर त्यसलाई चाहिँ अलिक प्रगतिको बाटोमा नै हिँडेको भन्ने चाहिँ यसले पक्कै पनि दर्शाउँछ। विगतमा कस्तो भयो, यो न्यूनतम सेवा मापदण्डलाई अब अलिकता कस्तो भन्दा कर्मकाण्डीको रूपमा लिने, यसलाई चाहिँ कसरी अङ्कलाई मात्र बढाउने भन्ने प्रकारले हेरियो, जसले गर्दाखेरि यसमा चाहिँ हामीले पक्कै पनि सेवामा गएर त्यो कुरा दर्शिने भन्दा चाहिँ देखिने पाटोमा मात्र सुधारात्मक भएको हिसाबले अबको दिनमा कम्तीमा पनि हामीले यस न्यूनतम सेवा मापदण्डमा भएका केही आधारभूत कुराहरू छन्, सूचाङ्कहरू छन्, त्यसलाई चाहिँ हामीले बिरामीले पाउने सेवासँग जोडेर निरन्तर रूपमा अस्पतालले प्रदान गर्ने सेवामा त्यो सँगै जोडियोस्, जसले गर्दाखेरि सेवा लिने सेवाग्राहीले पनि त्यसको प्रत्याभूति पक्कै पनि पाउनुहुनेछ र त्यसलाई हामीले चाहिँ निरन्तर एउटा मेन्टेन गर्नको लागि चाहिँ पनि सहयोग हुनेछ भन्ने।
यस्तै सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले अस्पतालले महिला वार्ड र प्रसुति गृहको सरसफाईमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। साथै अस्पताल परिसरलाई वातावरण मैत्री बनाउन पनि आवश्यक रहेको उहाँले औँल्याउनुभयो। एमएसएस मूल्याङ्कनले भीम अस्पतालको ओपीडी, आपतकालीन सेवा, दन्त उपचार, फार्मेसी जस्ता सेवामा उल्लेखनीय सुधार देखिएको निष्कर्ष निकालेको छ। यद्यपि बढ्दो बिरामी चाप व्यवस्थापन, फार्मेसी विस्तार तथा पोस्टमार्टमका लागि नयाँ भवन निर्माण गर्नुपर्ने सुझाव पनि समितिले दिएको छ। भीम अस्पताल पहिलाको तुलनामा अहिले सुधारिँदै गएको छ। यद्यपि गुणस्तरीय सुधारका लागि थप काम गर्नुपर्नेछ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशमा उत्पन्न समस्या समाधानका लागि राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको छ। किन यस्तो भन्नुभयो दाहालले? एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले देश असाधारण परिस्थितिबाट गुज्रिएको भन्दै परम्परागत राजनीतिक संस्कारले मात्र मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न नसकिने बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले त्यसका लागि राष्ट्रिय एकता आवश्यक परेको बताउनुभयो। नयाँ विचार, नयाँ कार्यक्रम र नयाँ पहल कदमीबाट मात्रै वर्तमान राजनीतिक संकटको सामना गर्न सकिने उहाँले बताउनुभयो। राजनीतिक दलहरूले विगतका कमजोरीबारे आत्मसमीक्षा गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले नेकपाले विगतमा आफ्नो तर्फबाट भएका कमजोरीहरूको समीक्षा गरी अब ती कमजोरी सच्याउँदै रूपान्तरणको मार्गमा अगाडि बढ्ने संकल्प लिइसकेको पनि दावी गर्नुभयो।
परम्परागत ढङ्गले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन। राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहल कदमी लिन जरुरी छ।
उहाँले मुलुकले सामना गरिरहेको परिस्थितिमा राष्ट्रिय एकता सुदृढ गर्ने र राष्ट्रिय स्वाधीनतालाई मजबुत बनाउने उद्देश्यसहित पार्टी एकता प्रक्रियालाई अगाडि बढाइएको दोहोर्याउनुभयो। उहाँले मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न राष्ट्रिय एकताको खाँचो रहेको उल्लेख गर्दै नेकपा सोही अनुसार अघि बढेको बताउनुभयो। उहाँले मुलुकमा उत्पन्न राजनीतिक तथा सामाजिक संकटको सामना गर्नकै लागि 20 वर्षभन्दा बढी कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याएको जिकिर गर्नुभयो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
तपाईले भूकम्पबाट कसरी जोगिने सिक्नु भएको छ? बुटवलमा भूकम्पबाट जोगिन विद्यार्थीहरूलाई सिकाइएको छ। एक रिपोर्ट।
बुटवलमा भूकम्प सिकाई प्रदर्शनी आयोजना गरिएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसर पारेर नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले न्यू होराइजन माविको सहकार्यमा भूकम्प सिकाई प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीमा बुटवलका सबैजसो शैक्षिक संस्थाका विद्यार्थीहरू सहभागी भएका थिए, जहाँ भूकम्प जानु अघि, जाँदै गर्दा र गइसकेपछि के गर्नुपर्छ, भूकम्पको तयारी गर्ने उपाय के के हुन्, विभिन्न उचाइका भवनहरूमा भूकम्पले गर्ने असर के के हुन् भन्ने बारेमा सिकाइएको थियो। प्रदर्शनीमा भूकम्प, भूकम्पको कारण, प्लेट टेक्टोनिक्स, गोर्खा भूकम्प, भूकम्पको विज्ञान मोडल र भूकम्पको म्याग्निच्युड र भूकम्पको तीव्रताबारे पनि जानकारी गराइएको थियो। किन भूकम्पको भविष्यवाणी गर्न सकिँदैन भन्ने जस्ता विषयमा विद्यार्थीहरूलाई जानकारी गराइएको थियो। भूकम्प सिकाई प्रदर्शनीमा भूकम्पबारे विभिन्न विधामा काम गरिरहेका विज्ञहरूले विद्यार्थीलाई प्रशिक्षण गराएका थिए। बुटवल टुडे टिभीको लागि अदिप्सन ग्यावलीको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलको तिनाउ नदी मुनि जोखिमपूर्ण बस्ती, रोजगारीको लोभमा सहरमा बस्न खोज्ने गरिबहरू नयाँ पुल बन्न थालेपछि कहाँ जाने पिरलो। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्ध पोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय। काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता आज बुधबारदेखि सुरु हुँदै लिगको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघद्वारा जानकारी।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#. Ncell.
अब आर्थिक समाचार। बुटवलको तिनाउ नदी मुनि जोखिमपूर्ण बस्ती छ। रोजगारीको लोभमा सहरमा बस्न खोज्ने गरिबहरू नयाँ पुल बन्न थालेपछि कहाँ जाने पिरलो छ। एक रिपोर्ट।
तपाईले बुटवलको तिनाउ पुल त देख्नुभएकै होला। बुटवलको तिनाउ पुल मुनि पानी छैन, बस्ती बसेको छ। अन्यन्त्र कतै बस्ने उपाय नभएपछि यताउताबाट बटुलिएर यहाँ बस्न आएका हुन् यी मानिसहरू। यही बस्तीमा हुनुहुन्छ असर मुन्नी कलाम।
यो पुल मेरो अगाडि बनेको, मेरो उद्घाटन, मेरो जिस दिन उद्घाटन भएको उस दिन मेरो छोरा जन्मेको। जे पुछेपछि सबै बताउँछु। बुटवलमा केही थिएन, न रोड थियो न केही थियो, सब जङ्गल रह्यो। जङ्गल रहेपछि तपाईँको का नाम खैरका पेड़ थियो, हम लोग दाउरा बिन्ने जान्थे। पहिले सबै दाउरा घरे घरे बिन्थ्यो। मेरो ढाका छप्थ्यो, ढाकाको छपाई हुन्थ्यो। बुढा बित्यो बन्द भयो। डिजाइन बुढाले बनाउँथ्यो, अब डिजाइन बनाउने वाला कोही।
कलाम जस्तै बुटवलको तिनाउ पुल मुनि करिब 21वटा घर परिवार बसेका छन्। सहरको नजिक बस्दा रोजगारी पाइने सुविधा पनि हुने भनेर पुल मुनि बसेको स्थानीय बताउँछन्। पुल मुनिको बसाई असुरक्षित छ, तर सहर नजिक बस्दा काम पाइने र मुखमा माड लगाउन सकिने भएपछि असुरक्षित भए पनि पुल मुनि बसेको स्थानीयहरू बताउँछन्।
यहाँका बसेका मान्छे बासोबासीहरूलाई पनि त व्यवस्था नगरिकन त त्यस्तो गर्न पनि त मिल्दैन होला। बस्न लागेको त यहाँ त 3 पुस्ता 4 पुस्ता पनि भइसक्यो।
यो घरगाडी खुलेको थिएन, देवीनगर खुलेको थिएन, यो मजुवा खुलेको थिएन। हामी त्यो जङ्गल फाँडेर बसेको यहाँ गरेर खाने ठाउँ यही हो। हाम्रो खेत छैन, बारी छैन, त्यही हो के अरे बस्ने ठाउँ पनि छैन। यहीँ के अरे बस्ने, बस्न त दिनु होला नि।
130 वर्षको तिरोतिरोको कागज पनि छ हामीसित, त्यस्तो पनि छ। त्यस्तो अब मेरो घरको पनि लाल पूर्जा छ, छेउको पनि छ, यहाँ पनि छ, सबैको छ, त्यताको लाल पूर्जावाला हो।
उसो त यही पुल मुनि लाल पूर्जा पाइन्छ कि भन्ने आश यी स्थानीयमा थियो। बुटवल उपमहानगरपालिकाले पटक पटक आएर नक्सा पनि लिए। स्थानीयलाई पूर्जा पाइने आश थियो। अब पूर्व पश्चिम राजमार्गको निर्माणाधीन बुटवल गोरुसिंगे सडक खण्ड बन्दा यो तिनाउ पुल नयाँ बन्दैछ। अब उनीहरू यहाँबाट पनि विस्थापित हुनुपर्नेछ। अब कहाँ जाने पिरलो थपिएको छ। पूर्व पश्चिम राजमार्गको तिनाउ पुल आसपासमा अहिले घर भरिएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 5 मा मात्र 16 घर परिवार पुलमुनि छन्। स्थानीयको उचित व्यवस्थापन गरेर काम अघि बढ्ने वडाध्यक्ष हरिप्रसाद श्रेष्ठ बताउनुहुन्छ।
सडकको कति नाप्दाखेरि कति घरहरू जान्छन् भन्ने कुराहरूमा हामी सरकारवाला सम्बन्धित सबै नापजाँच गर्ने क्रममा हामीले सेन्टरदेखि 15 मिटर यता, सेन्टरदेखि उता गरेर हामीले चाहिँ नाप्ने काम गऱ्यौँ र त्यसमा नाप्ने गर्दाखेरि केही अवस्थित बस्ती भएका पुलमुनिका घरहरू लगभग 16 घर त्यो मापदण्डभित्र परेको अवस्थामा हामीले सबै घर जो अवस्थित घरवालाहरू हुनुहुन्छ उहाँसँग छलफल पनि गरेका छौँ र मलाई जहाँसम्म लाग्छ एडिबीले यसको लोन दिएको हुनाले एडिबीले पहिलो काम चाहिँ जति पनि सडक र पुलको मापदण्डभित्र परेर घरहरू जाने अवस्था हुन्छ, त्यसको चाहिँ क्षतिपूर्ति दिने भएको हुनाले ती 16 घरलाई पनि या कुनै जग्गा दिएर व्यवस्थित गर्छ या कुनै क्यास दिएर उहाँहरूलाई स्थानान्तरण गर्ने हिसाबमा जान्छ जस्तो मलाई लागेको छ।
सहर भनेपछि धनी र सम्पन्नको मात्र चित्र आउँछ, तर हरेक सहरमा गरिबी र जोखिमपूर्ण बसेका बासिन्दा छन्। पुलमुनि बग्ने नदी छेकेर बस्ने र सडक पेटीमा बस्नेहरूको जीवन सधैँ जोखिमपूर्ण हुन्छ। जोखिमपूर्ण बसाई रोक्न तिनै तहकै सरकारले संवेदनशीलता अपनाउनुपर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतमको रिपोर्ट।
पछिल्लो समय फूलखेतीतर्फ किसानहरूको आकर्षण छ। फूलखेतीबाट आम्दानी गर्ने पनि बढेका छन्। एक रिपोर्ट।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 8 बाँसगढीका दीपक पन्त पछिल्लो एक दशकभन्दा बढी समयदेखि नर्सरी व्यवसायमा सक्रिय छन्। हाल 40 वर्ष उमेर पार गरिसकेका पन्तले पहिले केही समय वैदेशिक रोजगारीमा बिताए पनि स्वदेश फर्किएर नेपालमै केही गर्ने निर्णय गरेका हुन्। आज उनले नर्सरी व्यवसायलाई आफ्नो परिवारको मुख्य तथा स्थायी आर्थिक आधार समेत बनाएका छन्। लिजमा लिएको 4 कट्ठाभन्दा बढी क्षेत्रफलको जग्गामा सञ्चालन हुँदै आएको उनको रोज गार्डन नर्सरी स्थानीय स्तरमै चिनिन सक्ने नर्सरीको रूपमा स्थापित छ। नर्सरीमा विभिन्न प्रजातिका फूल, सजावटी बोट बिरुवा तथा फलफूलका बिरुवाहरू उत्पादन तथा बिक्री हुँदै आएका छन्। स्थानीय बजारसँगै छिमेकी क्षेत्रसम्म उनका उत्पादनको माग बढ्दो क्रममा छ, जसबाट उनले वार्षिक रूपमा सन्तोषजनक आम्दानी गरिरहेका छन्। वैदेशिक रोजगारीका क्रममा पन्तले सङ्घर्ष, परिश्रम र अनुशासनको अनुभव बटुले। यही अनुभवलाई स्वदेश फर्किएपछि नर्सरी व्यवसायमा उपयोग गर्दै उनले नयाँ सुरुवात गरेका हुन्। निरन्तर मेहनत, सिप र धैर्यका कारण आज यही व्यवसायले घर परिवारको सम्पूर्ण खर्च, छोराछोरीको शिक्षा र दैनिकी सहज रूपमा धानिरहेको छ। अहिले उनी बिहानदेखि साँझसम्म नर्सरीमै व्यस्त देखिन्छन्। वैदेशिक रोजगारीतर्फ युवा आकर्षित भइरहेका बेला पन्तको जीवनयात्राले फरक र प्रेरणादायी सन्देश दिन्छ। उनका अनुसार सबैले विदेश जानै पर्छ भन्ने सोच परिवर्तन हुन जरुरी छ।
हजुर, नेपालमै हुनुभएका जो अलि युवा वर्गहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भने, यदि हजुरहरूले पनि नेपालमै बसेर केही गर्छु, कृषिमा केही काम गर्छु भनेर यदि गर्न चाहनुहुन्छ भने हजुरहरू पनि कृषिमा एकदम राम्रोसँग गर्न सक्नुहुन्छ। यो मात्रै नभएर मैले नर्सरी गरेको छु भने हजुरहरूले खेतीपाती जस्तै लहरे बाली भयो, जस्तै तरकारी बाली भयो, पुष्प खेतीहरू भयो, अनेक अनेक तपाईँको धेरै प्रक्रियाहरू छ, धेरै बाटोहरू छ। एउटा मात्रै बाटो अवलम्बन गर्नुपर्छ भन्ने छैन। मैले नर्सरी गरेँ, हजुरहरूले पशुपालन गर्न सक्नुहुन्छ, हजुरले पुष्प खेती गर्न सक्नुहुन्छ, यावत कुराहरू छन्। त्यही भएर म यदि कोही सोच बनाउनुहुन्छ भने राम्रोसँग मिहिनेत गरेर गर्नुहोस्, अवश्य पनि हामी सफल हुन सकिन्छ। जुनसुकै कृषि गर्नुहोस्, जुनसुकै जेसुकै गर्नुहोस्, तर आफ्नै देशमै गरे पनि केही हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हजुरहरूलाई पनि नेपालमै बसेर केही गर्नुहोस्, आफ्नो परिवारसँग सँगै बसेर अब केही गर्नुहोस् भन्न चाहन्छु। अवश्य पनि सफल हुनुहुनेछ।
दीपक पन्तको सफलताले नर्सरी तथा कृषि व्यवसायप्रति स्थानीय स्तरमा सकारात्मक दृष्टिकोण विकास गराएको छ। यस्ता स्वदेश फर्किएका उद्यमीहरूको संरक्षण, प्रवर्धन र बजार व्यवस्थापनमा राज्य तथा स्थानीय तहको सहकार्य आवश्यक देखिन्छ।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। विभाजनको संघारमा नेपाली कंग्रेस, सभापति देउवा पद छाड्न तयार हुनु भएन। विशेष महाधिवेशनमा बुधबार बिहानदेखि मतदानका प्रक्रिया सुरु हुँदै। व्यवस्थापन र सेवामा सुधारिँदै भैरवाको भीम अस्पताल सेवा मापन र गुणस्तरमा भयो लुम्बिनी प्रदेशमा दोस्रो। बुटवलको तिनाउ नदी मुनि जोखिमपूर्ण बस्ती, रोजगारीको लोभमा सहरमा बस्न खोज्ने गरिबहरू नयाँ पुल बन्न थालेपछि कहाँ जाने पिरलो। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय।
र काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता आज बुधबारदेखि सुरु हुँदै लिगको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत सम्बन्धी गोप्य सूचना बेचेको अभियोगमा 16 वर्षभन्दा बढी कैद सजाय सुनाइएको छ। क्यालिफोर्नियाको सान डिएगो स्थित संघीय अदालतले सोमबार 25 वर्षीय जिन चाओ वेईलाई 200 महिनाको जेल सजाय सुनाएको हो। अगस्तमा वेईमाथि जासुसी गरेको लगायतका 6वटा अभियोग लगाइएको थियो। युएसएस एक्सेस नाम गरेको युद्धपोतमा इन्जिनियरका रूपमा काम गरेका वेई जहाज र त्यसको सञ्चालन प्रणाली सम्बन्धी प्राविधिक कागजातहरू बिक्री गरेको अभियोगमा दोषी ठहर भएका थिए। अमेरिकी न्याय मन्त्रालयका अनुसार उनले $12,000 भन्दा बढी पैसा लिएर ती कागजात बेचेका हुन्। वेई दोस्रो श्रेणीका अधिकृत थिए। अब खेल अपडेट। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा आज बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु भएको जानकारी गराइएको छ। दशरथ रङ्गशालामा हुने लिगको तयारी पूरा भएको छ। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा बुधबारदेखि काठमाडौँमा राष्ट्रिय लिग फुटबल सुरु हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने राष्ट्रिय लिग फुटबलको सम्पूर्ण तयारी पूरा भएको एन्फाले जनाएको छ। लिगमा 17 क्लबको सहभागिता रहनेछ भने बुधबार हुने उद्घाटन खेलमा काँक्रे बिहार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै बुधबार नै हुने दोस्रो खेलमा श्री भगवती क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय लिग फुटबलका लागि आफूहरूले तयारी गरिसकेको र राम्रो नतिजा ल्याउन क्लबका प्रशिक्षक र कप्तानहरूले जनाएका छन्। प्रतियोगिता अघि एन्फा कम्प्लेक्स 7 दोबाटोमा आयोजित प्रिम्याच कन्फरेन्समा उनीहरूले नेपाली घरेलु लिग चलायमान हुन लागेकोमा खुसी व्यक्त गर्दै आफ्नो टिमको योजना सुनाएका थिए। राष्ट्रिय लिगमा ए डिभिजन क्लबहरू Church Boys United, Machhindra club, Police club, Jawalakhel Yuva club, Saat Dobato youth, NRT Tribhuvan army club, Manang Marsyangdi club, Sankata club, Friends club, APF club, Planning Boys United र श्री भगवती क्लब सहभागी हुँदैछन्। त्यस्तै एन्फा प्रेसिडेन्ट कपबाट छनौट भएका लालीगुराँस एसोसिएसन, चितलाङ क्लब, नव जागृति क्लब र काँक्रे बिहार स्पोर्ट्स क्लब सहभागी हुँदैछन्। लिगको विजेता टोलीले 50 लाख रुपियाँ पुरस्कार पाउने एन्फाले जनाएको छ। बुटवल टुडे टिभीको लागि स्पोर्ट्स रिपोर्ट।
बुटवलमा एभरेस्ट कप छात्रा भलिबल प्रतियोगिता जारी छ। के भयो मंगलबारको खेलमा? एक रिपोर्ट।
बुटवलमा जारी 11औं जिल्ला स्तरीय अन्तर्मावि एभरेस्ट कप छात्रा भलिबल प्रतियोगितामा मंगलबार क्वार्टर फाइनल तथा सेमी फाइनलका खेलहरू सम्पन्न भएका छन्। पहिलो सेमी फाइनलमा न्यू होराइजन मावि विजय हुँदै फाइनलमा प्रवेश गरेको छ। क्वार्टर फाइनल अन्तर्गत देवदह मदरटङलाई हराउँदै आयोजक एभरेस्ट मावि र सगरमाथा माविलाई पराजित गर्दै कान्ति मावि सेमी फाइनल पुगेका हुन्। बुधबार हुने दोस्रो सेमी फाइनलमा आयोजक एभरेस्ट मावि र कान्ति मावि भिड्नेछन्। उक्त खेलको विजेताले फाइनलमा न्यू होराइजनसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल बुधबार दिउँसो सञ्चालन हुनेछ। प्रतियोगिताको विजेता टोलीले नगद 30,000 सिल्ड र प्रमाणपत्र प्राप्त गर्नेछ भने उपविजेताले 20,000 नगद सिल्ड र प्रमाणपत्र पाउनेछन्। तेस्रो हुने टिमलाई 10,000 नगद सहित सिल्ड र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएका छन्। बुटवल टुडे टिभीका लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। विभाजनको संघारमा नेपाली कंग्रेस, सभापति देउवा पद छाड्न तयार हुनु भएन। विशेष महाधिवेशनमा बुधबार बिहानदेखि मतदानका प्रक्रिया सुरु हुँदै। सेवा र व्यवस्थापनमा सुधारिँदै भैरवाको भीम अस्पताल, सेवा मापन र गुणस्तरमा भयो लुम्बिनी प्रदेशमा दोस्रो। बुटवलको तिनाउ नदी मुनि जोखिमपूर्ण बस्ती, रोजगारीको लोभमा सहरमा बस्न खोज्ने गरिबहरू नयाँ पुल बन्न थालेपछि कहाँ जाने पिरलो। अमेरिकी नौसेनाका पूर्व सैनिकलाई चिनिया गुप्तचरलाई युद्धपोत गोप्य सूचना बेचेको अभियोग, 16 वर्षभन्दा बढी कैद सजाय। र काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता आज बुधबारदेखि सुरु हुँदै, लिगको तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।